हिमाल त मेरो सबै दिदीकै छोरा हैन, मेरो भान्जा नै पर्यो। भनेपछि अब म यहाँ पसल गर्न आउँदासम्ममा हिमाल त सानै थिए के अरे, त्यो बेलामा यिनले कागजको बल खेल्ने यताउता गर्ने हैन, हाम्रो पसलमा आउने सामान लिने यताउता त्यो आफ्नो साथीहरूसँग कागजको बल खेल्ने चाहिँ हुन्थ्यो है। त्यो बेलामा यसको त्यो बेलामा पनि ए हो यो खेलाडी बन्दो रहेछ है, त्यो राम्रो खेल्दो रहेछ, भविष्यमा यो खेलाडी के अरे बन्छ भन्ने एउटा ऊ थियो कि हामीले महसुस गर्थ्यौँ कि त्यो बेला।
हामी जस्तै हिमालको अहिले करियर हेर्दाखेरि त भलिबल जगतमा पहिला पहिला भलिबलसँग हिमाल भन्ने हुन्थ्यो, अहिले हिमालसँग भलिबल भन्ने जोडिन्छ क्या। धेरै ठाउँमा जाँदाखेरि हिमाल भलिबलसँग हिमाल भन्दा पनि हिमाल भयो भने बल्ल भलिबल हुन्छ है भन्ने खालको स्टेपमा पुगिसकेको छ, त्यो लेभलमा पुगिसकेको छ हिमाल।
सबै कुरा हेर्छु मैले हिमालको त मैले व्याख्या गर्दै सधैँ छैन कि दुनियाँले व्याख्या गर्छन्, तैपनि मैले नगर्ने भन्ने कुरा त होइन, मैले त 100को 100 हो होइन। त्यसमा अब तपाईँको लाइफ हेर्छु, अब के अरे युट्युबहरू हेर्छु, टिकटक हेर्छु, त्यसरी हेर्न पाउँदा पनि यहाँ बसेर ओहो त्यो ठाउँमा गएर हेर्न पाए कस्तो महसुस हुन्थ्यो होला जस्तो पनि लाग्छ। तर फुर्सदले दिँदैन, फुर्सद हुँदैन। कस्तो गर्व लाग्छ कि कहिले कहिले आँसु झर्ला जस्तो हुन्छ, ओहो हाम्रै ठाउँबाट यहीँ ठाउँबाट जन्मिएको खेलाडी, हामी आफैले जन्माएको खेलाडी होइन, देश विदेश जहाँ भए पनि अब यतिखेर म्याच हुन्छ है, यतिखेर म्याच छ भनेपछि त अब तपाईँको पसलमै नबसिकन अब त घर आएर उता वाइफाई छैन, यता घरै आएर हेर्न थाल्ने हो।
सबैलाई नमस्कार। मेरो पहिलो पोडकास्ट जस्तो यो कार्यक्रम हो। मैले आज मेरो यो फ्रेङ्कली पनि बोल्ने कोसिस गर्दै पहिलो यो सोमा, पहिलो कार्यक्रममा मैले हिमाल सुनारी र आफ्नो मामालाई लिएर आएको छु। मैले दुवैजनालाई फ्रेममा स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्कार नमस्कार।
हिमाल, अहिले हामी मामाको घरमा, मामा घरमा कति पछाडि चाहिँ अहिले मामा घरमा आउनुभयो?
हजुर हजुर हजुर। म दसैँ पछाडि होला, दसैँ पछाडि।
हजुर, ए दसैँभन्दा अगाडि चाहिँ आउनु भएको थिएन।
होइन, पहिला आउनु त आएको, दसैँ पछाडि आएको थिएन, दसैँ पछाडि नै हो सायद।
ए हिमाललाई यसरी आफ्नो घरमा यसरी स्वागत गर्न पाउँदा मामालाई कस्तो लागिरहेछ अहिले?
अब मलाई त हिमाल भनेपछि अब जति पनि म्याचमा नेपालभरि देश विदेशमा जति पनि हिमाल हिमाल भनेर तपाईँको हिमाललाई जति पनि हुटिङ आउँछ होइन, जहाँ त हिमाल हिमाल भनेर छ, त्यस्तै मलाई पनि फिल हुन्छ कि हिमाल मेरो घरमा आउन पाउँदा, मैले मेरो घरमा भित्राउन पाउँदा, मैले स्वागत गर्न पाउँदा मेरो खुसी थम्न नसक्ने खुसी कि थम्न नसक्ने खुसी हुन्छ कि।
एकदमै।
ताकि
जस्तै अहिले मैले यो कार्यक्रम अझै सुरु गर्नुभन्दा हिमाललाई त नेपालमा मात्रै नभएर विदेशमा, देश विदेशमा पनि परिचित छ हिमाल। तपाईँको आफ्नै परिचय पनि दिनुहोस् न।
मेरो नाम दुर्गाबहादुर सारु, मेरो जन्मथलो भनेको निस्दीको 4 नम्बर वडा आमडाँडा भन्ने ठाउँमा, अनि अहिले कर्मथलो भनेको निस्दीको यो एउटा केन्द्रबिन्दु मित्याल बजारको एउटा सेन्टर पोइन्टमा भनौँ।
हजुर।
कर्मथलो चाहिँ नि मेरो यहीँबाट सुरुवात भएको भनौँ। जे होस् यो क्रममा मैले धेरै दुःख कष्टहरू गर्दै आएँ अनि जे थियो राम्रो नराम्रो तपाईँको ग्राहकहरूसँग मिल्दोजुल्दो कतै कोही बेलामा राम्रो भयो होला, कोही बेलामा नराम्रो भयो होला, ताकि मैले महसुस गर्छु कि होइन म यतिको व्यापारी भइसकेपछि मैले कुनै पनि कुरामा राम्रो नराम्रो शब्दहरू ग्राहकबाट आए पनि मैले महसुस गर्नुपर्छ। म एउटा व्यापारी हो, मैले महसुस गर्नुपर्छ। मैले चाहिँ नि यस्तो धेरै बिहोरेर आएको छु, यसैमा अहिलेसम्म यसैमा खुसी छु।
एकदमै। एउटा बिजनेसम्यानमा हुनुपर्ने गुण तपाईँमा निकै देखिन्छ हामीले। जसरी ग्राहकलाई कति बेला सामान नपुर्याउँदा म आफैले कमजोरी गर्ने भन्ने आफैले म भन्छु भन्नुभयो, तर प्रायः जसो ग्राहकहरूलाई तपाईँले फर्काइरहेको चाहिँ अवस्था छैन। योभन्दा अगाडि अझै मैले दर्शकलाई चाहिँ हिमाल सुनारीको मामा चाहिँ खास बिजनेसम्यान हो। निस्दीमा चाहिँ उहाँले सबै ठाउँमा चाहिँ सामानहरू किरान पसलकादेखि लिएर चामल सबै चिजहरू चाहिँ उहाँले डेलिभरी गर्नुहुन्छ, पुर्याउनु भएको छ।
तपाईँ त बाल्यकालदेखि हिमालसँगै हिमाललाई हुर्काएरै आउनु भएको, अहिलेसम्म आउँदा हिमाल जुन हिसाबले आफ्नो स्ट्याटस राखेको छ, हिमालले आफैले जुन आफ्नो परिचय यसरी दिएर हिँडेको छ, तर बाल्यकालमा चाहिँ हिमालले भलिबल यसरी खेलेर हिँड्थे त? तपाईँले त खेलाएर पनि हिँड्नुभयो होला यो ठाउँमा त।
मैले अब यो खेलको विषयमा के अरे कुरो गर्नु पर्दाखेरि अब के अरे हिमाल त मेरो सबै दिदीकै छोरा होइन, मेरो भान्जा नै पर्यो भनेपछि अब म यहाँ पसल गर्न आउँदासम्ममा हिमाल त सानै थिए के अरे। त्यो बेलामा यिनले कागजको बल खेल्ने यताउता गर्ने होइन, हाम्रो पसलमा आउने सामान लिन जाने यताउता त्यो आफ्नो साथीहरूसँग कागजको बल खेल्ने चाहिँ हुन्थ्यो है। त्यो बेलामा यसको त्यो बेलामा पनि ए हो यो खेलाडी बन्दो रहेछ है, यो राम्रो खेल्दो रहेछ, भविष्यमा यो खेलाडी के अरे बन्छ भन्ने एउटा ऊ थियो कि हामीले महसुस गर्थ्यौँ कि त्यो बेला। त्यो गर्दै गर्दा अब त्यो खेल्दै जाने क्रममा अब यिनले अब बिस्तारै बिस्तारै तपाईँको स्कुलको के अरे म्याचमा मैले त्यो पछिको म्याच चाहिँ नि अब स्कुलको म्याच के तपाईँको यो गौरीशङ्करमा स्कुलको म्याच हुन्थ्यो, 8-9 क्लासको के विभिन्न खेलाहरू हुन्थ्यो नि स्कुलको तर्फबाट, स्कुलबाट आयोजना गर्ने होइन स्कुलको। त्यो बेलामा हिमालले मैले हेरेको यहाँ म्याच राख्दाखेरि बहुत राम्रो खेल्थ्यो क्या त्यो बेलामा। अब तपाईँको यही स्कुलमा गौरीशङ्करमै पनि तपाईँको अरू खेलाडीहरूले को तुलनामा हिमाल भनेपछि होइन हिमालले त फेरि हान्छ हामी खेल्न सक्दैनौँ भन्ने खालकोसम्म त्यो बेलामा सुन्न पाएको अवस्था थियो। त्यो बेलामै त्यस्तो थियो। बिस्तारै बिस्तारै प्रगति गर्दै के अरे अगाडि बढिरहेको अवस्था थियो। त्यसपछि अब त्यस्तै खेल्दै खेल्दै क्रममा अब यो हाम्रो म त्यो बेलामा म पनि बेपत्तै खेल्यो खेल्न त, तर सीमित ठाउँमा मात्र खेलियो।
ए
तपाईँको एउटा आफ्नो जन्मभूमिको एरिया क्षेत्रभित्र, नजदिकको क्षेत्रभित्र, बाहिरलाई खासै जाने फुर्सद पनि हुँदैन थियो, तर त्यस्तो खालको माहौल पनि त्यो बेला थिएन। तर त्यस्तो खेल्दै जाने क्रममा अब बाबुले हामीसँग अब सुरुवात खेलेको भनेको तपाईँको एउटा त्यो हुन्थ्यो नि टोल स्तर खेलमा, टोल स्तर खेलमा चाहिँ हामीसँग खेल्न सुरुवात गरे यिनले। बिस्तारै बिस्तारै खेल्न सिकाउँदै गयौँ हामीले पनि होइन। त्यसपछि बिस्तारै बिस्तारै प्रगति गर्दै गएको हो। त्यसपछि टोल स्तरीय हुँदै तपाईँको वडा स्तरीयमा खेल्न थालेपछि अझै चर्चामा आयो। ताकि त्यो बेलामा म ऊभन्दा म सिनियरै थियो होला। हामीले वडाका त्यो बेलामा यो तपाईँको स्थानीय सरकार आएपछिको खेलमा वडाघाट खेलमा खेलाउँदाखेरि त्यो बेलामा आयोजना हुँदाखेरि यिनले तपाईँको झ्यालडुङको बसानी हाम्रो पालिकाकै खेल मैदानमा त्यहाँदेखि मैले के अरे बाबुको खेल धेरै सुधार भएको महसुस गरेको भएको पनि हो। त्यो बेलामा खेल्दाखेरि म आफै खेलेर पनि त्यतिखेर हामी प्रथम हुन सफल भएको थियो। त्यहाँदेखि मैले के महसुस गरेँ भन्दाखेरि त्यो हामीले जज चाहिँ अनन्त श्रेष्ठ र दिपक चौहान सरलाई त्यो बेलामा थियो, उहाँहरू आएर त्यो म्याच चाहिँ सम्पन्न गरिदिनु भएको हो। त्यो खेलमा खेलिसकेपछि पनि हो यो मान्छे एकदमै, यो बाबु एकदमै राम्रो खेल्दो रहेछ भनेर उहाँहरूले बाबु आउला सर्ट हान भनेर उहाँहरूले लिफ्टर दिएर हान्न सिकाएको त्यो मैले अझै याद छ क्या। त्यहाँबाट सुरुवात भएको त्यो मैले त्यो बेलाको मैले टिकटकमा पनि राखेको थिएँ मैले, यो यहाँबाट हिमालको खेल चाहिँ सुरुवात भएको, यहाँबाट चाहिँ बिस्तारै वृद्धि भएर चाहिँ नि अब तपाईँको जिल्ला स्तरीय अब प्रदेश स्तरीय हुँदा हुँदै राष्ट्रिय नेसनल खेलाडी बन्न पुग्यो, देश विदेश खेल्न सक्यो।
हो, एकदमै।
यसैमा एकदम राम्रो गर्व गर्छु मैले। त्यो
सुरुवाती दिनमा चाहिँ तपाईँसँगै तपाईँकै टिममा चाहिँ हिमाललाई वान साइड कुनै रोल दिएर चाहिँ तपाईँहरूले खेलाएर चाहिँ जन्माएको एउटा खेलाडी हो भनेर चिन्ता हुन्छ अहिले हिमाललाई। त्यसो भए
हो एकदमै हो त्यो त।
त्यो बेलामा चाहिँ हिमालले क्विकै हान्थे कि के कुन रोलमा चाहिँ खेलाउनु भएको थियो सुरुमा? तपाईँहरूले जुन यो हाम्रो सेटमा चाहिँ हिमाललाई राख्यो भने चाहिँ केही हुन्छ कि भनेरै तपाईँहरूले हाल्नुभयो, अर्को हिसाबले फेरि हिमालको गेम पनि स्तर उन्नति होस् भन्ने हिसाबले पनि हाल्नु भएको थियो होला।
एउटा अब हिमालको खेल स्तर उन्नति होस् जसरी पनि हुन्छ भन्ने एउटा ढुक्क थियौँ हामी त्यो बेलामा। त्यो बेलामा तपाईँको हिमाललाई हामीले उसले तपाईँको के अरे क्विकर पनि एकदमै राम्रो हो, तर त्यो बेलामा हाम्रो सिस्टम के थियो यता, यो क्विकर यो लङ सर्ट अलराउन्ड भन्ने त्यस्तो खासै थिएन भन्नु पर्यो।
थिएन। हो हो।
बिस्तारै बिस्तारै यो के अरे विकास हुँदै आएको हाम्रो ठाउँमा खेलकुद त। त्यो हुँदा हुँदै हुँदै गर्दा पनि अब हिमालले अब त्यो बेलामा स्पाइक एकदमै राम्रो थियो कि, एकदमै राम्रो स्पाइक गरेको हो। यिनको क्विकरमा त एकदमै राम्रो थियो, तर हाम्रोमा यो ल तिमी क्विकर म लङ भन्ने कुरा अलिकता त्यो बेलामा हाम्रो सिस्टम हाम्रोमा अलिकता नआइपुगेको पनि थियो होला त्यो बेला।
त्यो सिस्टम चाहिँ थिएन। हो।
तैपनि अब खेलाडी पनि त्यही अनुसार नभएर पनि नै हामीले बाबुलाई क्विकर के अरे क्विकरमा पनि अब लङ सर्टमा पनि हामीले दिन्थ्यो। अब जसरी पनि त्यो बेलामादेखि नै मिलाइ मिलाइ के अरे स्पाइक गर्थ्यो कि, एकदमै राम्रो स्पाइक थियो।
अब एकदमै अहिले नेसनल प्लेयरै भइसकेको छ हिमाल। जस्तै पहिलाको खेलमा त आफ्नो मामाले मामाकै सेटमा खेलेरै हिँड्ने रहेछ, मामा पनि खेलाडी रहेछ।
हजुर।
यो पहिलो पटक मैले चिनाउँदैछु दर्शकलाई होइन, मामा पनि खेलाडी, मामाले जन्माएको एउटा नेसनल प्लेयर हिमाल सुनारी। खास बाल्यकालमा चाहिँ जुन पहिलो खेल सबैभन्दा ठुलो म्याच खेल्दाखेरि आफू कुन रोल कुन उसमा चाहिँ खेलेर चाहिँ तपाईँ यो जन्मिएको यो स्थानमा पुगेको भनेर सम्झिनुहुन्छ?
टोल स्तरदेखि भनेपछि अब हाम्रो ओपन स्पाइकमा थिएँ सायद म, अहिले त बिर्से अलि याद भएन होइन। ओपन स्पाइकदेखि चाहिँ स्टार्ट भएको हो। ओपन स्पाइक क्विक मामाले भन्नुभयो नि त, अब हाम्रोतिर अब सिस्टम त्यस्तो थिएन, क्विक ओपन भन्ने हुन्थेन। अब दुईजना स्पाइक भएर नि खेलिन्थ्यो होइन हाम्रोतिर। लिफ्टर स्पाइकर दुईजना स्पाइकर भयो भने खेलिन्थ्यो, अरू उठाउने भएपछि खेलिन्थ्यो कि, त्यस्तो हुन्थ्यो त्यो बेला। त्यो बेला म ओपनदेखि नै स्टार्ट भएको भनौँ न।
ए भनेको सुरुवाती दिनमा चाहिँ तपाईँले ओपन स्पाइक चाहिँ गर्नुहुन्थ्यो, पछिल्लो समय आएर मात्रै तपाईँले चाहिँ क्विक स्पाइक चाहिँ मैले गर्न सक्छु अथवा मैले गर्नै पर्छ भन्ने आफूलाई चाहिँ कहिलेदेखि लाग्यो?
त्यो अब के भन्छ अरे, जिल्ला खेलेदेखि होला सायद।
ए जिल्लाको खेल खेले पछाडि चाहिँ त्यो खेलमा चाहिँ तपाईँ स्पाइक कुनमा ओपनमै खेल्नु भएको थियो अथवा क्विकै खेलेर?
हजुर। होइन, म सिलेक्सनको गेममा चाहिँ क्विकमा गएको थिएँ कि, क्विकबाटै सुरु भएको हो।
ए क्विकमा जाँदा, ए क्विकबाटै सुरु भयो।
हजुर, जिल्लामा।
अहिले चाहिँ आफू यसरी मामाले जुन सुरुवाती दिनमा चाहिँ मैले यसरी जन्माएको भान्जो अहिले नेसनल प्लेयर हुँदाखेरिको गर्व त पक्कै पनि खुसी त आफ्नो ठाउँमा छ, तर त्यो बाल्यकालमा सम्झिँदाखेरि मामाको यो आफ्नो अहिले यो स्थान आउँदासम्ममा चाहिँ मामाको हात कतिको छ, साथ सपोर्ट कतिको देखिन्छ?
हजुर, एकदमै छ। अब एकदमै एकदमै छ। जे होस् साथ दिनुहुन्थ्यो। अब मसँग कुनै बेला कुनै बेला भन्दा नि अब साधन हुन्थेन हामीसँग। त्यो बेला मामाको बाइकहरू लिएर चाहिँ हामी अब त्रिपल डबल ट्रिपल जसरी हुन्छ हामी हिँडिन्थ्यौँ। अनि त्यहीबाट स्टार्ट भएर अब अलि बाहिर बाहिर अब मामालाई चाहिँ हरेक ठाउँको मान्छेहरूले चिन्ने, जस व्यापारीको हिसाबले होइन, त्यहीबाट नि अलिकति प्लस पोइन्ट भयो जस यो एरियामा खेल्नलाई चाहिँ। त्यही हुँदै त्यस्तरी हुँदा हुँदै जस अब जिल्लातिर, जिल्लाबाट यता अलि माथि माथिसम्म पुग्न पाइयो भनौँ न।
हामी जस्तै हिमालको अहिले करियर हेर्दाखेरि त भलिबल जगतमा पहिला पहिला भलिबलसँग हिमाल भन्ने हुन्थ्यो, अहिले हिमालसँग भलिबल भन्ने जोडिन्छ क्या। धेरै ठाउँमा जाँदाखेरि हिमाल भलिबलसँग हिमाल भन्दा पनि हिमाल भयो भने बल्ल भलिबल हुन्छ है भन्ने खालको स्टेपमा पुगिसकेको छ, त्यो लेभलमा पुगिसकेको छ हिमाल। यो अवस्थामा पुग्दाखेरि आफूलाई कुन लेभलबाट हेर्नुहुन्छ तपाईँ आफैले मामाको हिसाबले भान्जा यसरी हुँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ अहिले?
अब यस्तो हो, अब यो त मैले पहिले नै पनि भनिसकेँ होइन। अब यो मैले भने नि खुसीले मैले होइन, खुसी मैले युट्युब के अरे भन्दाको मैले युट्युब हेर्छु, अब के अरे गेम हुँदाखेरि मैले लाइभ हेर्छु होइन, टिकटक हेर्छु, सबै कुरा हेर्छु।
लिँदै पनि गरौँ।
मैले हिमालको त मैले व्याख्या गर्दै सधैँ छैन कि दुनियाँले व्याख्या गर्छन्, तैपनि मैले नगर्ने भन्ने कुरा त होइन, मैले त 100को 100 हो होइन। त्यसमा अब तपाईँको लाइभ हेर्छु, अब के अरे युट्युबहरू हेर्छु, टिकटक हेर्छु। त्यसरी हेर्न पाउँदा पनि यहाँ बसेर ओहो त्यो ठाउँमा गएर हेर्न पाए कस्तो महसुस हुन्थ्यो होला जस्तो पनि लाग्छ। तर फुर्सदले दिँदैन, फुर्सद हुँदैन। त्यो हेरी हेरी हेरै बस्दाखेरि कहिले मैले हिमालको हिमाल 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 भनेर भोटिङ धेरै आउने गर्छन् जहाँ पनि। त्यो बेलामा यस्तो महसुस हुन्छ कि ओहो कस्तो गर्व लाग्छ कि कहिले कहिले आँसु झर्ला जस्तो हुन्छ। ओहो, हाम्रै ठाउँबाट यहीँ ठाउँबाट जन्मिएको खेलाडी, हामी आफैले जन्माएको खेलाडी हैन लाई हामीले अहिले यसरी लाइभ युट्युब टिकटकमा हेर्नुपर्ने,
खुर्सानी लसुन चाहिन्छ साथीभाइ।
चम्चा ल्याइदिनु।
यो चाहिँ नि हिमालको एकदमै ठुलो सङ्घर्ष र हाम्रो एकदमै ठुलो अहोभाग्य हाम्रो।
एकदमै। जस्तै हिमाल सबै खेलमा जित नै हासिल गर्छ भन्ने त हुँदैन, कुनै खेलहरू त पराजित पनि बेहोर्नु पर्ने हुन्छ, त्यो पनि बेहोरिरहेको छ। आफूले यो खेल जित्न पाएको भए हुन्थ्यो भन्ने कुनै खेल तपाईँले सम्झिनुहुन्छ जुन हार बेहोर्नु परेको छ?
होइन होइन, त्यो त हुन्छ नै। आफ्नो मान्छेलाई नराम्रो होस् भन्ने कसैले चाहना हुँदैन, होइन र? हिमालको टिम अब गण्डकी प्रदेश है, एउटा गण्डकी प्रदेशको मेम्बर सदस्य खेलाडी
चमच।
है, गण्डकी प्रदेशको म्याच एने हो काठमाडौँ, पोखरा, बुटोल होइन, धारण जहाँ भए पनि, देश विदेश जहाँ भए पनि अब यतिखेर म्याच हुन्छ है, यतिखेर म्याच छ भनेपछि त अब तपाईँको पसलमै नबसिकन अब त घर आएर उता वाइफाई छैन, यता घरै आएर हेर्न थाल्ने हो। अब
त्यति चाहिँ हिमालप्रतिको माया।
त्यति चाहिँ चासो चाहिँ नि छ, तर त्यही अनुसार त्यो खेल्दै जाने क्रममा त हार जित त हुन्छ नै।
हजुर।
तर ओहो, by the way mistake Indian नेटमा हान्यो,
त्यतिखेर चाहिँ आफूलाई कस्तो महसुस हुन्छ? जस्तै हिमाल आफै हो
एक बलिङ बाहिर गयो, कस्तो कस्तो ओहो यो नबिगारे हुन्थ्यो, अलिकता चर्चा परिचर्चा हिमालमै छ, हिमालले यो मिस्टेक गर्न नहुने थियो भन्ने एकदम हुन्छ कि
जस्तै तपाईँ बढी नोटिस त अरू प्लेयरभन्दा पनि हिमाललाई बढी नोटिस गरिराखेको हुन्छ नि त, किन आफ्नै मान्छे भएपछि त आफ्नै मान्छेले बढी नोटिस गरिराखेको हुन्छ।
एकदम होइन, एकदम आफ्नो मान्छे पनि भयो, अब खेलाडी पनि एकदमै राम्रो खेलाडी, अब देश विदेशमा जताततै परिचर्चा भएको सबैले रुचाएको खेलाडी भयो नि त।
हो, खेलाडी पनि। जस्तै हिमाललाई आफूलाई चाहिँ कहिलेकाहीँ लाग्छ त आफ्नो गाउँबाट चाहिँ यति सपोर्ट छ, मलाई पनि हेरिराखेको छ, म यो खेल खेलिराख्दाखेरि मेरो गाउँकोले घरकोले आफन्तले हेरिरहेको छ भन्ने चाहिँ खेलिराख्दाखेरि आफूलाई कतिको सम्झिनुहुन्छ आफ्नो फ्यामिलीलाई? हुन त खेल खेलेपछि बढी खेललाई नै फोकस होला, तर कहिलेकाहीँ ओहो म हार बेहोर्दाखेरि बढी सम्झिने होला, घरकोले के सोचे होला हेरे होला भन्ने हुन्छ कि नै कहिलेकाहीँ?
हजुर हजुर, एकदमै हुन्छ, हामीलाई भनिरहेकै हुन्छ होइन। अब एउटा टुर्नामेन्ट भयो भने यो गेममा चाहिँ हामी यसरी हेरिरहेछौँ है ल भन्ने म्यासेजहरू आइरहेको हुन्छ। जस्तै आफ्नै ठाउँको साथीभाइलेदेखि लिएर हरेक अब त्यहाँ गेम खेलिरहेको हुन्छु, यताबाट हेर्ने बेलामा उता यताबाट हेर्ने उताबाट उता गेम खेल्ने बेलामा चाहिँ जस अब आफ्नो मान्छेले नि हेरिरहेको छ है, जस अब आफ्नो फ्यामिलीहरू
स्पेसल है
हो।
अनि त्यसपछि आफ्नो ठाउँको आफ्नै ठाउँको साथीभाइ सबैले हेरिरहेको हुन्छ है भन्ने चाहिँ हुन्छ मनमा एकदम।
कहिलेकाहीँ तपाईँलाई चाहिँ तपाईँकै शुभचिन्तकले हार बेहोर्नु पर्दाखेरि के खेलेको के हानेको भनेर भनेको कोही याद छ कतै कुनै म्याचमा?
त्यस्तो भनिहाल्छ घरिघरि।
आफ्नै आफन्तले जस्तै आफ्नै घरकोले पनि त्यो हो सम्झाउने पाराले चाहिँ जस्तै त्यस्तो चाहिँ नगरे भए हुन्थ्यो भन्ने खालको सम्झाउने हिसाबले चाहिँ भनेको चाहिँ पाउनु भएको छ।
त्यो रिसाएर होइन कि जस अब अलिकति आफ्नो एकदम एकदम हजुर हजुर
खेलको यो मैदानमा उत्रेपछि हिमाल भन्ने त पक्कै पनि हुन्छ। मैले पहिलो पटक चाहिँ सायद पहिलो पटकै होला मामालाई अहिले फ्रेममा लिएर आएको चाहिँ पहिलो पटक लिएर आउँदैछु।
हजुर, पहिलोपटक हजुर।
भोलिका दिनमा चाहिँ मामा हिमालको खेलमा देख्न पाउने कहिले होला? हिमाल खेलेकै आफ्नै ठाउँमा चाहिँ मेरो मामा हो भनेर कुनै ठाउँमा देख्न पाउने ठाउँ समय कहिले आउला? मामालाई सोध्न चाहियो चाहिँ।
मैले यो पनि योजना बिस्तारै बिस्तारै मिलाउँदैछु। अब एकचोटि मैले अब हिमालको खेल अब भने नि, अब सानो छँदाखेरि यहाँ हेरियो, यहाँको खेलबाट ऊ माथि गयो, अनि हाम्रो तपाईँको बेला बेलामा यहाँ तपाईँको म्याच भइरहन्छ, जस्तै तपाईँको एसडिआरसीले भर्माले गर्यो होइन, जस्तै तपाईँको हाम्रो के अरे यो पालिकाको बजेट पनि त्यो बजेटको पनि यो झ्यालटुङ मैदानमै भयो होइन।
हो।
मैले फोन गरिरहेको छु, बाबु यसरी म्याच छ है, अहिले यहाँ म्याच छ, फुर्सद छ भने, सक्दो फुर्सद छ भने अब खेल्न आऊ है भनेर मैले भनिरहेको छु कि। तैपनि अब यहाँको खेल र त्यहाँको खेल त फरक छ। तपाईँलाई मैले भने नि, अब उताको खेल भनेको अब 4-5 लाख 2-4 लाखदेखि माथिको खेल खेलिन्छ होइन, अनि यताको खेल भनेको अब तपाईँको लाखभन्दा मुनिको हुन्छ। त्यही भएर पनि अलिकता सक्दो फुर्सद छँदासम्म यता पनि के अरे टाइम देऊ, फुर्सदै छैन अब उतैको म्याच अब यताको भन्दा उताकै के अरे उतैको म्याच तपाईँको अलिकता राम्रो छ भने उतै खेल्नुपर्छ तिमी, उतैबाट के अरे अहिले त जे होस् यो गाउँठाउँमा भन्दा त अब तपाईँको अलि धेरै माथि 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 अब के अरे राष्ट्रिय अन्तर्राष्ट्रियतिर अब यिनको नाम चलेको हुनाले तिमी अब फुर्सद हुँदासम्म फुर्सद छ भने यता आऊ, यता म्याचमा हेरेको मैले बेला बेलामा जानकारी गरिरहेको छु, अब यता आऊ, अब उतै खेला सकभर तिमी उतै खेला, उताको हापेर यता आउने कुरा त भएन। तैपनि सेटिङ चाहिँ नि बाबुले चाहिँ सेटिङ चाहिँ नि मिलाइदिन्छ है, आफू आउन नसके तापनि। जस्तै अस्ति भर्मामा एसडिआरसी दोस्रो ऊ कप थियो, त्यसमा चाहिँ नि यिनलाई नै भनेर ल तिम्रो टिम ल्याउनु पर्यो भनेर त्यतिखेर भनेको थियो। त्यो कारणवश त्यता खेल जोड्न गएर ल हुन्छ म आउन सकिनँ मामा, म चाहिँ नि मेरो साथीहरूलाई होइन म पठाउँछु भनेर के अरे अशोकहरूलाई के अरे आशिषहरूलाई होइन यो देवेन्द्र परियार भाइलाई पठाएर पनि यहाँ हाम्रो के अरे प्रथम हुन सफल भयौँ हामी, सफलता मिल्यौँ। अब आफू आउन नसके तापनि जे होस् सक्दो सहयोग चाहिँ नि हामीले पनि पाइरहेका छ, गरिराखेका छ कि उनले।
एकदमै। जस्तै अहिलेको यो शिखर चुमिराख्दाखेरि त यो कुरा बाल्यकालमा त पक्कै पनि देखिँदैन। हिमालको त्यो बाल्यकाल तपाईँ आफै हुर्काइराख्ने मान्छे पनि पर्नुभयो। बाल्यकालमा चाहिँ हिमालको स्वभाव कस्तो थियो कि जुन अहिले भलिबलमा निकै चलाकीपना सर्ट प्रहार गरिराखेको हुन्छ, बाल्यकालमा चाहिँ हिमालको स्वभाव कस्तो थियो?
बाल्यकालदेखि नै हामीसँग खेल्दै हिँड्दाखेरि बाबुको स्वभाव भनेको नराम्रो त कुनै पनि थिँदै थिएन, आनन्दले नातिकन खेल्ने, नरिसिने, अलिकता तपाईँको थोरै आफैले स्पाइकमा बिग्रिन गयो, मेरो बिग्रिन गयो होइन, अथवा टिमभित्रमा जो कसैको बिग्रिन गयो, रिसिने गाली गर्ने भन्ने हुँदैन थियो क्या, मुसुक्क हाँस्ने, हाँसिहाल्ने।
भनेपछि बाल्यकालदेखि बच्चैदेखि नै स्वभाव चाहिँ जहिले अहिले जसरी देखिएको छ त्यसरी नै देखिएको थियो भनेपछि त्यस्तै नै थियो स्वभाव चाहिँ।
हजुर हजुर एकदम हो,
अनि हिमाल जुन कागजको बलबाट सुरुवात गरेको भनेर हरेक इन्टरभ्यूमा हिमालले भन्ने गर्छन्, कागजको बलको म्याच हुन्थ्यो अथवा त्यसै गाउँघरमा चाहिँ त्यसै खेल्ने गरिन्थ्यो पहिला पहिला चाहिँ?
एकदम हो। त्यो इन्टरभ्यू के अरे उसको इन्टरभ्यूमा पनि मैले हेरेँ, त्यो म्याचै राखेको अथवा त्यो त थाहा पाइनँ, तैपनि हामी सितिमिति अब उतातिर घरतिर आफ्नो घरतिर जान पनि नभ्याइने होइन, यता पसलमा बसे पनि पछि अब आफ्नै पसलमा कुर्नु पर्ने अलिकता समय निकाल्नु पर्ने, तैपनि त्यो बेलादेखि नै त्यसले के अरे बाबुले आफ्नो घर एउटा के भन्छ अरे नेट के डोरी, त्यो एउटा डोरी टाँगेर राख्ने, त्यसमा आफ्नो साथीभाइ के आफ्नो लेभलका साथीभाइहरूलाई जम्मा गर्ने खेल्ने त्यो चाहिँ नि हुन्थ्यो।
हजुर।
त्यो चाहिँ देखेका त्यो बेलामै देखि नै हो यो राम्रो खेल्दो रहेछ भन्ने मैले अघि पनि भने, एकदमै राम्रो खेल्दो रहेछ यो, एकदमै राम्रो स्पाइक थियो कि त्यो बेला मैले सानो कागजको बललाई स्पाइक गर्दाखेरि नै मैले यिनको यो चाहिँ नि माथि पुग्छ है, तपाईँको बाबुले चाहिँ नि एउटा दोहोऱ्याउने मान्छे भयो भने, एउटा दोहोऱ्याउने समाज भयो भने होइन, एउटा लिडर भयो भने अवश्य चाहिँ नि शिखर चुम्न सफल हुन्छ है भन्ने मनमा पहिल्यैदेखि सोच थियो।
ए पहिल्यैदेखि कागजको बल हान्दाखेरि नै ए अहिले चाहिँ त्यस्तै भइरहेको
तथस्थ त्यस्तै पुग्न भयो, के अरे पुग्न सफल भयो।
हो। हिमाललाई चाहिँ जस्तै गाउँघरमा बढी रमाएको हामीले आफ्नै भ्लगमा पनि सुनहरी भ्लगमा पनि देखिराखेको हुन्छ। हिमाललाई विशेष रमाउन मनपर्ने, बस्न मनपर्ने चाहिँ कस्तो ठाउँमा, जस्तै भिलेज लाइफ अथवा कस्तो लाइफ चाहिँ बढी रुचि हुन्छ आफूलाई चाहिँ?
गाउँै रमाइलो लाग्छ, गाउँमै हुर्किने सानैदेखि, त्यही भएर गाउँतिर एकदम रमाइलो लाग्छ। जे होस् बाहिर बस्दा नि मैले प्रायः जसो गाउँतिर एकदम गाउँको भिडियो हालेकोहरू हेर्छु, जे होस् गाउँलाई एकदम मिस गरिरहेको हुन्छु कि बाहिर हिँड्दाखेरि। हाम्रो गाउँमा यस्तो परिवर्तन भइरहेको रहेछ भन्ने कुरा थाहा हुन्छ नि त बाहिर हिँड्दाखेरि। त्यही भएर मलाई चाहिँ गाउँतिर अनि साथीभाइ अनि त्यसपछि गाउँतिरको बच्चाहरूदेखि लिएर हरेक बुढाहरू सबै मान्छेसँग चाहिँ हाँस्ने बोल्ने कुरा गर्ने एकदम इच्छा हुन्छ कि जस त्यस्तो हुन्छ मनमा मेरो।
भनेपछि तपाईँ जब म्याच हुँदैन अथवा खाली बस्नुपर्ने, खाली हुन्छ समय, अहिलेको समय खाली छ, त्यो यो खाली समयमा चाहिँ प्रायः जसो तपाईँ गाउँमै आएर रमाएको भ्लगहरू पनि देख्न सक्छौँ।
हजुर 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 हजुर
अहिले चाहिँ तपाईँको म्याच नभएको हुनाले चाहिँ हामीले गाउँमा देख्न पाइराखेका छौँ।
हजुर हजुर।
अब कति दिन कति समयसम्म चाहिँ तपाईँ खाली हुनुहुन्छ?
अब एकछिन एकछिन भन्नाले समथिङ एक महिना चाहिँ खाली हुन्छ कि जस्तो छ।
ए,
बिचबिचमा अब सानो ठुलो गेम होला, तै पनि एक महिना जति चाहिँ खाली नै होला सायद।
यो खाली समयमा चाहिँ हिमालले समय चाहिँ कसरी व्यतीत गर्ने भन्ने सोच गरिरहेछ?
यसपालि रोपाइँमा जान्छ होला।
ए, रोपाइँ पनि गरिन्छ हिमालले भनेपछि।
हजुर एकदम सानैदेखि अब किसानी मान्छेहरू है, त्यही भएर गरिन्छ, रोपाइँ गरिन्छ। भ्याउँदासम्म चाहिँ आइन्छ। पोहोर साल चाहिँ आउन पाइएन, त्योभन्दा अघिल्लो अघिल्लो साल चाहिँ गरेको हो। जस यसपालि नै गरिन्छ।
जस्तै यो नहुनेलाई रहर हुन्छ रोपाइँ गर्न, हामी त बाध्यताले पनि गर्नुपर्ने अवस्था हुँदाखेरि अलिक मन नलाग्ने हुन्छ नि आफ्नो मनमा।
हजुर।
आफूलाई चाहिँ कतिको रुचि हुन्छ, मन लाग्ने नलाग्ने हुन्छ यो रोपाइँ गर्न चाहिँ?
अब रुचि भन्दा नि अब बाध्यता नै हो क्या। अब खानालाई चाहिँ अब खेत हुँदा हुँदै किन किनेर खाने भन्ने हुन्छ नि त बुढाहरूलाई, त्यही भएर गर्नुपर्छ है भन्ने कुरा मनदेखि आउँछ आजभोलि। अब बच्चामा त अब झ्याउ लाउँथ्यो होइन, त्यस्तो हुन्थ्यो, नगरी नै हुने हुन्थ्यो भन्ने हुन्थ्यो बच्चामा। तर ठुलो भएपछि चाहिँ अब जिम्मेवार भएपछि गर्नुपर्छ है, किनेर खानुभन्दा आफ्नै खेत हुँदा हुँदै किन किनेर खाने भन्ने हुन्छ नि त, त्यही भएर मन लाग्छ अब खानालाई गर्नुपर्छ।
हिमाललाई सम्मान पाउने दिने भन्ने कुरा त देश विदेशमा जहाँ हिँडे पनि हिमाललाई सम्मान गर्नेहरूको हिरो लाग्छ। अहिले हिमाल आफै जन्मेको ठाउँमा आएर सम्मान पनि गरिसकेको छ, सम्मानित पनि भइसकेको छ। खास यो सम्मान गर्ने हो, गर्नुपर्छ भन्ने त यो गाउँपालिकाले पनि गरिराखेको थियो, अहिले चाहिँ आफ्नै गाउँको क्लबले गरिराखेको छ। यो आयोजना चाहिँ कसरी भयो, मामाबाट सोध्न चाहेँ मैले।
यो चाहिँ नि यसरी भयो। अब तपाईँको अब मैले अघि पनि त्यो कुरा उठाइसकेको थिएँ, एउटा गण्डकी प्रदेशको आयोजनाबाट होइन, जुन विधागत खेलमा एउटा अवार्ड राखेको थियो, त्यसमा चाहिँ नि भलिबलको तर्फबाट हिमाललाई
सर्वोत्कृष्ट प्लेयरको रूपमा चाहिँ भलिबलबाट छनौट भइसक्यो।
सर्वोत्कृष्ट प्लेयरको रूपमा भलिबलबाट छनौट भएपछि पहिलोचोटि भन्नु पऱ्यो, पहिलोचोटि घर आउँदाखेरि हामीले ओहो पालिकाले सम्मान त पालिकाले त परो गरिसक्यो, अहिलेसम्म हिमाललाई हामीले सम्मान गरेको छैन। जस अहिले जे होस् के अरे अवार्डमा जे होस् के अरे छनौट भएर छनौट पछिको अब घर आउने ऊ चाहिँ हिमालको छ, त्यही भएर हिमाललाई हामीले सम्मान गर्नुपर्छ, हामीले गाउँटोलले पनि सम्मान गर्नुपर्छ, क्लबले सम्मान गर्नुपर्छ भनेर हामी साथीभाइ होइन बिस्तारै बिस्तारै अब जम्मै साथीभाइमा सल्लाह भयौँ। त्यसपछि योजना मिलाएपछि अब हिमाल ठ्याक्क हिजो आएपछि हिजो आयो हिमाल, अनि हिमाल आइसकेपछि अब हिजो नै योजना त पहिल्यै थियो, अब हिजो आएपछि हिजो नै गर्ने एउटा हाम्रो योजना थियो।
घरमा आए पछाडि योजना बनाउनु भयो। ए
तर हिजो कारणवश तपाईँको अलिकता मौसमले पनि साथ दिएन, साथीभाइको जमघट पनि भएन। त्यसपछि ल भोलि गरौँ है भन्ने कुरा पनि भयो। त्यसपछि बिहान गर्ने एउटा योजना थियो, बिहान गर्नु भन्ने थियो। बिहान पनि साथीभाइहरूले ल म यता जानु छ उता जानु छ भन्ने खालको भइसकेपछि अब बेलुका 4-5 बजीतिर गरौँ न भन्ने हिसाबले भयो। त्यसपछि के अरे हामी जम्मा भयौँ। त्यसपछि तपाईँको हाम्रो यो सम्मान कार्यक्रम राख्ने है, राखौँ भनेर अब तपाईँको एउटा हाम्रो यो खेलकुदको एउटा क्लब छ हाम्रो यहाँ, मित्याल स्पोर्ट क्लब भन्ने होइन, अनि महिला समूह मित्याल बजार महिला समूह, अनि मित्याल बजार व्यवस्थापन समिति, अनि यहाँको गण्यमान्य बुद्धिजीवी लगायत सम्पूर्णले सबैको संयुक्त आयोजनामा सम्मान गराउँ है भन्ने कुरा भयो। त्यसपछि के अरे बाबुले भान्जाले बोलाइयो होइन, त्यहाँ हामीसँगै सबैसँगै बसेर सबैको माझमा एकदम खुसियाली, बालदेखि वृद्धसम्म त्यो सबै उपस्थित थियो। एकदमै रमाइलो थियो। त्यसमा सम्मान गर्न पाउँदाखेरिको खुसी बेग्लै थियो।
हो, एकदमै।
सम्मान गऱ्यौँ हामीले। त्यो के अरे त्यो बेलामा बाबुको महसुस पनि छुट्टै थियो होला।
हो, म यो विषय पक्कै पनि सोध्नेछु।
मैले
हिमालले चाहिँ जुन आफ्नै गाउँ ठाउँमा आएर आफ्नै जन्मेको गाउँलेले आफ्नै घरको बुवा आमाले सम्मान गर्दा त्यो सम्मानलाई चाहिँ कसरी लिनुभएको छ?
एकदमै मेरो लाइफको पहिलोचोटि यतिको खुसी थिएँ म आज होइन। आफ्नै गाउँठाउँमा हुर्केको ठाउँमा जस यस्तो सम्मान पाउँदाखेरि हृदयदेखि एकदमै खुसी थिएँ म। सब फ्यामिलीहरू आउन त पाउनु भएन, सबै बाहिर बाहिर हुनुहुन्छ कोही, सबैलाई चाहिँ मैले सम्झेँ त्यहाँ होइन। एकदमै एकदमै खुसी थिएँ म। जस अब आफू खेलेको हुर्केको ठाउँबाट यतिको सम्मान पाउँदाखेरि अब के भनौँ, अब खुसीको सीमै छैन भनौँ।
अब हिमालले जस्तै यो सम्मान त पक्कै पनि सम्मान अरूभन्दा बेग्लै सम्मान थियो यो चाहिँ आफ्नो घरकोले आफ्नो घरको परिवारले गर्दाको सम्मान।
हजुर एकदम जस आफ्नो फ्यामिलीको अगाडि सम्मान पाएको चाहिँ पहिलोचोटि हो।
ए भनेपछि
फ्यामिली अनि गाउँ सबै हाम्रो आफन्तहरू मामाहरू हुनुभयो, सबै ठुलबा ठुलमम्मीहरू सबको अगाडि चाहिँ साथीभाइको अगाडि चाहिँ सम्मान पाएको चाहिँ पहिलोचोटि।
ए पहिलोचोटि पाउँदै हुनुहुन्छ है।
हजुर
अब हामी यो कार्यक्रम सुरुवात गरेको पनि धेरै लामो भयो होइन। अब हामी अन्तिमतिर गरौँ। अन्तिममा चाहिँ मामाले के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई जसले हिमाललाई यो उच्च स्तरसम्म पुर्याउनका लागि ग्राउन्ड लेभलदेखि अहिलेको यो अवस्थासम्म पुग्दासम्म चाहिँ सपोर्ट गर्नुहुने, माया गर्नुहुने फ्यानहरूलाई, तपाईँलाई पनि पक्कै पनि माया गर्नुहुनेछ। तपाईँ पनि भलिबल प्लेयर, भलिबलको एकदमै माया लाग्ने, खेलाएर पनि हिँड्ने मान्छे, अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि अब सुरुदेखि नै अब बल खेल्दै जाने क्रममा अब हिमाललाई जति पनि गाउँदेखि अब घर परिवारदेखि सुरुबाटै सानोतिनो सक्दो सर्ट सपोर्टहरू होइन दिइरहेको थियो। सक्दो सपोर्ट अब भेट्दो सपोर्ट क्षमताले भेट्दोसम्म मैले पनि म आफैले पनि दिएँ जस्तो लाग्छ। तर त्यो ठाउँमा पुग्न त सकिएन, ठाउँ ठाउँमा गएर के अरे सर्ट सपोर्ट दिन त सकिनँ।
एकदम ठिक।
तैपनि यहाँदेखि गाउँदेखि अब गाउँदेखि सहरसम्म देश विदेशसम्म अब हिमालकै सपोर्टमा सबै के अरे साथीभाइहरू हुनुहुन्छ। यहाँहरूलाई पनि म फेरि फेरि पनि हिमाललाई धेरै धेरै सर्ट सपोर्ट सहयोग गर्दै जानुहोला र अझै पनि के अरे हिमालको खेललाई उच्च स्तरमा पुर्याई उच्च शिखरमा सगरमाथा चुम्न सकोस्, चुमाउन सकोस्। सबैले सर्ट सपोर्ट के अरे गरिराख्नु पर्यो होइन भन्ने अब एउटा सबैलाई एउटा के भन्छ अरे सरसल्लाह जस्तो कि सरसल्लाह दिँदै म पनि अब सक्दो सपोर्ट गर्दै जान्छु, सक्दो सहयोग गर्दै जान्छु। अब केही वर्षपछि अब म पनि एउटा खेल जगतमै एउटा हिमाल त नहोला तर हिमालभन्दा मुनिका खेलाडीहरूलाई पनि म एउटा जन्माउने प्रयास गर्नेछु,
पक्कै पनि।
हिमालको स्तरमा पुर्याउन प्रयास गर्नेछु, सक्दो सहयोग गर्नेछु भन्दै हिमाललाई पुनः सफलताको शुभकामना दिन चाहन्छु।
अन्तिममा छौँ हिमाल, मामा घरमा आएछौँ हामी। खानेकुरा मैले अगाडि राखेर निकै छेक्या जस्तो बनाएको छु मैले।
हजुर
अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ धेरै धेरै माया छ है। अहिले चाहिँ म आफ्नै गाउँ आफ्नै मामा घरमा छु। यहाँदेखि र मेरो खबर टिभीदेखि सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ धेरै धेरै माया अनि धन्यवाद भन्न चाहन्छु, किनकि अब हजुरहरूले साथ सपोर्ट गरेरै अब सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा चाहिँ चिनिन पाएको छु। खुसी लाग्छ एकदम। अझै यस्तै माया दिइराख्नु होला भन्न चाहन्छु। धन्यवाद।
अब हामी चाहिँ।